ओके, अघि त्यतिकै फर्स्ट पार्ट भिडियोमा जति भने त्यहाँदेखि कन्टिन्यू गर्दै जान्छु। सेकेन्ड पार्ट भिडियोमा चाहिँ के छ भने अब त्यही भनेको अब यहाँनिर के छ, एक्स र वाई 20 छ नि जुन यो चाहिँ less than equal to, less than भनेको योभन्दा मुनि, योभन्दा मुनि हैन, यता यो यस्तो लेस देन उँधो एरो, यो पनि लेस देन छ, यसको पनि उँधो एरो, दुईटाकै उँधो एरो, यसको पनि उँधो एरो, यसको पनि उँधो एरो भयो। अब यहाँनिर हाम्रोमा यो साइड त मैले भनिहालेँ क्यान्सल भएको, किनभने x and y is always greater than equal to 0। 0 हुनसक्छ तर 0 भन्दा ठुलै हुनुपर्छ। पेन र डट पेन 0 भन्दा कम्तीमा कहिले हामी किनेर ल्याउँदैन माइनसमा। यहाँनिर हाम्रोमा आयो रह्यो कुन कुन एरिया रह्यो भने यो एरिया रह्यो, यो एरिया र यो एरिया, तिनवटा एरिया। अब तिनवटा एरियामा दुईटाले एरोभित्र देखाउँदैछन्, यो बाहिर देखाएको छैन भने यो बाहिरको पार्ट क्यान्सल भइगयो। सिम्पल कुरा है, सिम्पल। दुईटाले एरोभित्र देखाउँदैछन्, यो बाहिर त एरो देखाएको छैन भने यो बाहिर क्यान्सल भयो। अब यो र यो रह्यो, अब यो एरिया पनि क्यान्सल भयो, किनभने यो एरियामा यसले छोपेको छैन, किनभने यसले यहाँदेखि यता मात्रै छोपेको छ। यो एरिया दुईटाले छोप्नुपर्छ, दुईटै जुन ग्राफ दुईटै लाइन छ यो दुईटै लाइनले छोपेको एरिया मात्रै कन्सिडर गर्नुपर्छ। अब यो छोपेको छैन, केले छोपेको छैन भने यो लाइनले छोपेको छैन, किन यो लाइनले यो भित्र मात्रै छोपेको छ, यो एउटै लाइन यो लाइनले मात्रै छोपेको छ, यो लाइनले छोपेको छैन, किनभने यो लाइनको त पछाडि पऱ्यो नि त, यो लाइनको मात्रै अगाडि पऱ्यो, त्यही कारण यो पनि क्यान्सल भयो। यो यसले छोपेको छ, यो यसले पनि छोपेको छ, यो पनि यसकै भित्र पऱ्यो, यो एरो किनभने भित्र आयो, यसले पनि छोपेको छ, यसले पनि छोपेको छ, भनेपछि यो चाहिँ यो एरिया चाहिँ यो जुन एरिया छ यो एरिया चाहिँ एकदम सही हो। अब यसमा हाम्रो मेन र यो एरियालाई सेडेट गरिदिउँ, हामीलाई चाहिएको एरिया यो रहेछ। एकदम बुझ्नुपर्ने कुराहरू छ यो एरियामा। अब के भन्दैछन्, हाम्रो पोइन्ट कुन कुन आयो, यो ए बी, यो सी, सी कति आयो, एक्सको भ्यालु 0, वाईको भ्यालु 10, एबिसी, यो डी कति आयो 0 0, हाम्रो एबिसिडी। अब हामीलाई कुन कुन पोइन्ट चाहिन्छ भन्दाखेरि चाहिँ यो पोइन्ट चाहिँदैन, यो पोइन्ट अब यो जुन छ नि यसलाई भन्छ फिजिबल रिजन, फिजिबल रिजन, फिजिबल यस्तो सेडेड यो सबैले छोपेको रिजनलाई चाहिँ फिजिबल रिजन भन्छ यसलाई। अब फिजिबल रिजनको कर्नर पोइन्ट हामीलाई चाहिन्छ। कर्नर पोइन्ट कुन कुन हो, एसिडी हामीलाई चाहिने हो, एसिडी, यो तिनवटा पोइन्ट चाहिन्छ हामीलाई। ए कति छ 0 20, बी कति छ, ए बी चाहिँदैन, सी कति छ 0 10, ए 10 0, सरी 10 एन्ड 0, डी कति छ 0 0। यो पोइन्ट हामीलाई चाहिन्छ, बुझ्दै जानुपर्छ, यो पोइन्ट हामीलाई चाहियो। ओके, अब यहाँदेखि मैले भने यो फिजिबल, यहाँ थुप्रो पोइन्ट छ, यहाँ कतिवटा पोइन्ट छ यो फिजिबल, यो पनि यो फिजिबल रिजनको पोइन्ट हो, यो पनि फिजिबल, यो फिजिबल रिजनको पोइन्ट हो। हामीलाई यस्तो चाहियो, एक्स र वाईको भ्यालु चाहियो जो पुट गर्दा चाहिँ प्रफिट चाहिँ म्याक्सिमम होस्। एक्स भनेको कतिवटा कपी र कतिवटा डट पेन हामीले किन्नुपर्ने, त्यो किन्दा चाहिँ हामीलाई बेसी फाइदा हुन्छ। त्यो चाहिँ यो लिनियर प्रोग्राम प्रब्लमले गर्छ। अब यसमा म एक दुईवटा टर्ममा जान्छु, यो ग्राफबाट यो देखाउँदै। फर्स्ट टर्म छ linear program problem, problem which minimize or maximize linear function z subject to certain determined by the linear inequality with non-negative variable is known as linear programming problem. Linear programming problem भनेको चाहिँ के रहेछ? लिनियर प्रोग्रामिङ प्रब्लम भनेको रहेछ, लिनियर प्रोग्रामिङ प्रब्लम भनेको चाहिँ कि म्याक्सिमाइज कि मिनिमाइज गर्नु पर्यो यो जुन अब्जेक्टिभ फङ्सन छ त्यसमा सब्जेक्ट टु के कन्डिसन हुनु पर्यो, नन नेगेटिभ भ्यारिएबल, एक्स र वाइ चाहिँ कसो हुनु पर्यो भ्यारिएबल। यसलाई चाहिँ भन्छ linear programming problem. Linear means linear, x र वाइको भ्यालु सबै वान मान्छ, लिनियर इक्वेसन। अब यसलाई प्रब्लम सल्भ गर्नु पर्यो, लिनियर इक्वेसनलाई सल्भ गर्नु भनेको लिनियर प्रोग्रामिङ प्रब्लम भनेको सिम्पल लिनियर पावर 1 हैन। अब भन्दैछ यो यसमा के हुनु पर्यो, नन नेगेटिभ भ्यारिएबल हुनु पर्यो, एक्स र वाइ अघि भने नेगेटिभ हुनु भएन। अनि अर्को के भन्दैछ भने यो म्याक्सिमाइज र मिनिमाइज गर्नुपर्छ प्रब्लमलाई, मतलब हामीलाई कि त बेसी फाइदा होस् कि त कम्ती लस्ट हो भन्ने कुरा आउँछ। यसलाई भन्छ लिनियर प्रोग्रामिङ प्रब्लम भन्दैछ त्यो उयोले। सेकेन्ड भन्दैछ त्यहाँदेखि अब्जेक्टिभ फङ्सन मैले भनिहालेँ। अब्जेक्टिभ फङ्सन चाहिँ यो जेडलाई अब्जेक्टिभ फङ्सन भन्छ। A linear function z is equal to ax, यहाँ भन्दैछ, के भन्दैछ भने अब्जेक्टिभ फङ्सन भनेको a linear function z is equal to ax plus by, here z is equal to ax plus by, अघि भने यसलाई अब्जेक्टिभ फङ्सन भन्छ भनेर, objective function. Okay, where a and b are constant, constant यो 2, यहाँ 2 र 1 छ, that is constant, which has to be maximize or minimize according to the set of condition. अब कि त यसलाई म्याक्सिमम बनाउनु पर्यो कि त मिनिमम। यो त म्याक्सिममको क्वेसन भइगयो, कोही ठाउँ कोही बेला मिनिमम पनि हुनसक्छ। किन म्याक्सिममको भने फाइदा त हामीलाई बेसी हुनु पर्यो, त्यही कारण म्याक्सिममको। त्यहाँदेखि constraint, the restriction in which the form of inequalities on the variable linear programming problem are called constraint. The condition x is not a non-negative restriction. अब रेस्ट्रिक्सन हाम्रो के छ? रेस्ट्रिक्सन चाहिँ यहाँ छ नि त, 20 भन्दा बेसी हुनु भएन। सेकेन्डमा कति छ? 60 भन्दा बेसी हुनु भएन। यसलाई चाहिँ भन्छ नन नेगेटिभ कन्सटेन्ट। एउटा रेस्ट्रिक्सन दिएको छ नि, यो रेस्ट्रिक्सन, यो रेस्ट्रिक्सन भयो, 0 भन्दा सानो हुनु भएन रेस्ट्रिक्सन, 20 भन्दा बेसी हुनु भएन रेस्ट्रिक्सन, 60 भन्दा बेसी हुनु भएन रेस्ट्रिक्सन। यो रेस्ट्रिक्सन जुन छ त्यसलाई भन्छ कन्सट्रेन्ट। नेक्स्ट is मैले के के भने, अब्जेक्टिभ फङ्सन भने, लिनियर प्रोग्राम के हो भने, कन्सट्रेन्ट भने, कन्सट्रेन्ट भनेको रेस्ट्रिक्सन। त्यहाँदेखि feasible region, the common region determined by all the constraint including non-negative constraint x and y is greater than 0 of the linear programming problem is not feasible region. Feasible region भनेको यो भनेको बेसी हुने यो region, feasible region, this is a feasible region. त्यहाँदेखि फिजिबल सोल्युसन, फिजिबल सोल्युसन भनेको feasible solution the point in the boundary, यो केही छैन। फिजिबल सोल्युसन भनेको यो यहाँ भएको जति कति छन् इन्फाइनाइट नम्बर अफ पोइन्ट, यो यहाँ छ 0.00 10 0, यहाँनिर कति छ, यहाँ सपोज 5, यो 5 5 भयो, यो 0 10 भयो, यो 5 10 भयो, यहाँ कति छ इन्फाइनाइट नम्बर अफ पोइन्ट यो फिजिबल रिजनमा, त्यसलाई भन्छ फिजिबल सोल्युसन भन्छ। सोल्युसन भनेको त्यो पोइन्टहरू फिजिबल रिजनको। ओके, थ्योरम 1, यो इम्पोर्टेन्ट छ यो दुईवटा theorem. Let R be the feasible region for the linear programming problem. Feasible region मैले भनिहालेँ। Z is equal to x plus by is objective function, त्यो पनि भने। Where z has to be optimal value, optimal भनेको कि त म्याक्सिमम हुनु पर्यो कि त मिनिमम हुनु पर्यो। Where variable x and y are subject to the constraint, the optimum value occur corner, यो इम्पोर्टेन्ट छ। Optimum value occur at the corner point of the vertex of the feasible region. त्यही कारण अघि मैले भने यो कर्नर पोइन्ट मात्रै चाहिन्छ यो तिनवटा ACD, किनभने यो अरू भ्यालु थुप्रो पोइन्ट छ तर सबै पोइन्ट पुट गर्नु पर्दैन, किनभने हामीलाई कि त म्याक्सिमम चाहिएको कि त मिनिमम चाहिएको। त्यो म्याक्सिमम र मिनिमम चाहिँ जहिले कर्नर पोइन्टमै हुन्छ अरे, अलवेज कर्नर पोइन्टमा, अरू हाल्दा जहिले सानै निस्किन्छ अरे। त्यो ट्राई गर्दा हुन्छ हैन घरमा। हामीलाई म्याक्सिमम फाइदा ए म्याक्सिमम प्रफिट या मिनिमम लस यो जे केमा हुन्छ अरे, यो फिजिबल रिजनको कर्नर पोइन्ट। यो इम्पोर्टेन्ट कुरा चाहिँ अरू थुप्रो छ, इन्फाइनाइट नम्बर पोइन्ट छ तर कुनै पुट गर्नु पर्दैन, हामीलाई चाहिन्छ खालि कर्नर पोइन्ट मात्रै चाहिन्छ। यो अघि मैले भनेको थिएँ इम्पोर्टेन्ट छ, only we need a corner point. Okay, now किनभने कर्नर पोइन्टमै अप्टिमल भ्यालु निस्किन्छ अरे। अप्टिमल भनेको कि त म्याक्सिमम अर मिनिमम, यो अप्टिमल भ्यालु चाहिँ कहाँ निस्किन्छ अरे, अन्ली एट अ कर्नर पोइन्टमा। ओके, सेकेन्डमा let R be the feasible region linear program problem, let z is equal h objective function. If R is a bounded, then the objective function has both maximum minimum region each of the following corner. अब भन्दैछ यो चाहिँ बाउन्डेड हो, यो चाहिँ बाउन्डेड हो, किनभने सब बाउन्डेड मिन्स बाउन्डेड चारैपट्टिबाट घेरेको बाउन्डेड। सपोज यो एरियामा यो अनबाउन्डेड हुन्थ्यो किनभने यताबाट थिएन नि त। अब सपोज यो दुइटै यसरी बाहिर गएको भए चाहिँ यो हुन्थ्यो region, feasible region. Feasible region चाहिँ यो चाहिँ बाउन्डेड हुन्थेन। यो बाउन्डेड छ भने चाहिँ यसमा चाहिँ म्याक्सिमम पनि निस्किन्छ अरे, मिनिमम पनि, अप्टिमल भ्यालु निस्किन्छै निस्किन्छ अरे। तर यो छ भने चाहिँ अप्टिमल भ्यालु यो बाहिर रिजन छ भने चाहिँ अप्टिमल भ्यालु ननिस्किनु पनि सक्छ।
थ्योरम 2 ले भन्दैछ यदि बाउन्डेड छ अरे, त्यो feasible region is bounded, then optimal value पाउँछै पाउँछ अरे, कि त म्याक्सिमम कि त मिनिमम एउटा निस्किन्छै निस्किन्छ अरे। That is important कुरा। अब हामीले सबै निस्क्यो, हामीले चाहिएको कुरा के के निस्क्यो? ए निस्क्यो कर्नर पोइन्ट 0 20, बी निस्क्यो, ए बी चाहिएन, सी निस्क्यो 10 र 0, डी निस्क्यो 0 0। अब हामीले यो चाहिँ अब्जेक्टिभ फङ्सन जेडमा पुट गर्नुपर्छ। अब्जेक्टिभ फङ्सन कति छ यहाँ? Objective function 2x plus y, z is equal 2x plus y। अब एट कतिमा? ए is equal to 0 र 20मा। अब एट फर्स्टमा at a is equal to 0 र 20मा अब्जेक्टिभ फङ्सन कति निस्किन्छ? 2 into 0 plus 20 is equal to 20। अब मतलब यहाँ चाहिँ हामीले डट पेन एक्स भनेको कपी किन्दै किनेन भने 20वटा हामीले के लिनु पर्यो? डट पेन लिनु पर्यो। नेक्स्ट एट कतिमा चेक गर्नु पर्यो? सी is equal to 10 र 0। यो त पोसिबल हुँदैन किनभने दुइटै 0 0 त ल्याउँदैन। यसमा z is equal to 2 into 10 plus वाइको value 0 is equal to 20। अब बराबर आयो। हामीलाई चाहिँ यहाँ चाहिँ कुरा चाहिँ के आयो भने म्याक्सिमम के हुन्छ अरे, कि त 20वटा डट पेन ल्यायो भने नि म्याक्सिमम फाइदा हुँदो रहेछ, कि त 20वटा पेन ल्यायो भने म्याक्सिमम फाइदा हुँदो रहेछ, म्याक्सिमम प्रफिट चाहिँ। ओके, अब यसमा कोही बेला एक्सको भ्यालु 2 3 पनि निस्किन सक्छ, अरू पनि निस्किन सक्छ, तर त्यो अरू चाहिँ निस्केन। हाम्रो म्याक्सिमम फाइदा चाहिँ हामीले रहेछ 0वटा डट पेन लियो भने 20वटा कपी ल्याउनु पऱ्यो, 20वटा कपी लियो भने 0वटा डट पेन लियो भने चाहिँ म्याक्सिमम फाइदा। अब 5वटा डट पेन 15वटा कपी लियो भने त्यस्तो बेसी फाइदा हुँदैन रहेछ, म्याक्सिमम फाइदा त हुँदैन रहेछ। अब 20वटा 15वटा कपी 5वटा डट पेन लियो भने त्यस्तो फाइदा हुँदैन रहेछ। हामीले कि त 20वटा डट पेन ल्याउनु पऱ्यो कि त 20वटा कपी ल्याउनु चाहिँ म्याक्सिमम प्रफिट हुने रहेछ। सो यसरी हामीले सल्भ गर्नुपर्छ। सिम्पल सल्भ गर्दाखेरि पहिला यो बनाउनु पर्यो, त्यहाँदेखि अब्जेक्टिभ फङ्सन सब्जेक्ट टु लेख्यो, त्यहाँदेखि यसलाई ग्राफ बनायो, ग्राफ बनाएपछि त कर्नर पोइन्ट यो जेटमा हाल्दा भइहाल्छ। यति नै हो, यसरी हामीले सल्भ गर्नुपर्छ।